नेपालमा जन्मेर मात्र नेपाली भइँदैन, हामीभित्र नेपाल हुनुपर्छ। श्री 5 ज्ञानेन्द्र यिनीहरू पूर्व राजा भन्छन्, होइन, तानाशाह राजा भन्छन्, तर राजालाई देश र जनताको पक्षमा यति धेरै माया छ। उनले कुनै धर्ममाथि प्रहार गर्दैनन्। हिन्दूको रक्षक हुन्, हिन्दू सम्राट हुन्, तर बाँकी अन्य कुनै धर्ममाथि यिनको प्रहार हुँदैन राजाको। विवादको अर्को नाम नै केपी ओली हो। विवाद नल्याएसम्म, राष्ट्रघात नगरेसम्म, देशद्रोह नगरेसम्म, उखान टुका नभनेसम्म यिनलाई निन्द्रा लाग्दैन। धर्मलाई मजाक बनाइदिएका छन् इतिहासमा, यो कालखण्डमा कसैले पत्ता लगाउन नसकेको जात महादेवको जात पत्ता लगाए केपी ओलीले। अब यिनीभन्दा जान्ने कोही होला नि पृथ्वी? बनाइरह प्रधानमन्त्री, सुनिरह यस्ता धर्ममाथिको प्रहार। देश टुक्राउनुपर्छ, यो मधेस अलग भएरै छोड्छ भनेर अभिव्यक्ति दिने खुलेआम हिँडिरहेको छ। कहाँ गयो त यिनको राष्ट्रवाद? उसलाई कारवाही गर्न सकेन भने त यो केपी ओलीले बोल्न लागेको भनेर हामीले बुझ्नु पऱ्यो नि, किनभने सरकार प्रमुख त उनी हुन् नि।
एउटा
यो देवभूमि तपोभूमि हो विकासजी, यिनीहरूको मरण यस्तो भयानक हुन्छ नि। जबसम्म एमाले भन्ने पार्टी यो देशमा छ, यो देशले कहिले पनि एउटा चैनको सास फेर्न पाउँदैन देश र जनताले। यो त एमाले, यो त एनजिओ आइएनजिओहरूको पार्टी हो नि त। अनि विद्यादेवी भण्डारी भेटेर के चाहिँ कुरा गरे होला नि त? किन सार्वजनिक गर्नु पऱ्यो कि एमाले प्रवेश गर्नुहोस्, हामी मिलेर अगाडि सरकार चलाउँ भन्नुभयो होला। म एमाले छोड्छु, तपाईँहरू म मिलेर छुट्टै पार्टी खोल्नु त पक्कै भन्नु भएन होला। जनताको छोराछोरी राष्ट्रपति हुन्छ भनेर भने देशको राष्ट्रपति राष्ट्रप्रमुख भइसकेको मान्छे एउटा पार्टीको अध्यक्ष हुनलाई दाउपेच गर्दैछ नि त। त्यो भइसकेपछि भोलि प्रधानमन्त्री हुने दाउपेच गर्ने होलान्। अनि बालेनले यो कुरो बुझेको छैन होला त। बालेनसँग भेटौँ भन्नुभयो, बालेनले गएर भेटे होलान्। तर यो मिटिङको कम्तीमा मनोज सापकोटालाई कुनै ठुलो औचित्य म देख्दिनँ। म यसलाई खासै महत्त्व पनि दिन्न।
भनेपछि कुनै अर्थ छैन।
हामी आफै देश हाँक्छौँ भनेर हिँडिरहेको छौँ।
नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानीका लागि हामीसँग देशभक्त युवा मनोज सापकोटाजी हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत गर्न चाहेँ मैले।
हस्, धेरै धेरै धन्यवाद।
अब राजाको जन्मोत्सव पनि हिजो एक किसिमले उत्साह हौसलासँगै निर्मल निवासमा हजारौँको सङ्ख्यामा फुलका गुच्छा लिँदै माला गाजा बाजासँगै त्यहाँ एक किसिमको रमणीय दृश्य देखियो। नेपाली जनता राजाकै शरणमा पुगे, राजै चाहे जस्तो देखियो। एकातर्फ शीर्षस्थ नेताहरू अथवा गणतन्त्रका नायक भनिने व्यक्तित्वहरू कतिपयले त देशै टुक्राउँछु भन्दै हिँडिरहेका छन्, अभिव्यक्ति दिइरहेका छन् भने कसैले त धर्ममाथि नै प्रहार गर्दै शिवलाई च्याम्लुङसँग भन्न भ्याइसके। भनेपछि अब कतिले त युवाप्रतिको प्रहार प्रतिशोध हरेक कुरा गरिरहँदा पनि हस्ताक्षर अभियान सङ्कलनदेखि अब एमालेमा प्रवेश गर्ने भनेर लागिसकेका अथवा एमालेबाट एक किसिमको नेतृत्व लिने भनेर विद्यादेवी भण्डारीजीलाई मानिरहँदाखेरि बालेनसँग एक घन्टा डेढ घन्टा भेटघाट भइसकेको छ। अबको राजनीति परिवेश कता जान्छ, के हुन्छ, आन्दोलनको स्वरूप के हुन सक्छ, यसै परिवेशमा कुराकानी गरौँ। मैले सिधा रूपमा पहिलो मेरो प्रश्न, जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले शिवको नाममा अथवा धर्मको नाममा यो खालको अभिव्यक्ति दिनुभयो, यसलाई कसरी निहाल्नु भएको छ? यहाँबाट सुरु गरेँ।
अनि विवादको अर्को नाम नै केपी ओली हो। विवाद नल्याएसम्म, राष्ट्रघात नगरेसम्म, देशद्रोह नगरेसम्म, उखान टुका नभनेसम्म यिनलाई निन्द्रा लाग्दैन। यिनले धर्मलाई मजाक बनाइदिएका छन्। अर्ब 95 करोड वर्ष अगाडिको सृष्टि भन्छन्। त्यति लामो इतिहासमा कसैले पत्ता लगाउन नसकेको थर शिवजीको थर केपी ओलीले आएर पत्ता लगाइदिएछन्। यिनीभन्दा महान मान्छे अरू कोही पाइन्छ यो देशमा, विश्वमा, यो ब्रह्माण्डमा?
साह्रै बौद्धिक मान्छे हुँदो रहेछन् होइन त?
यो कस्तो बौद्धिक रहेछ यो मान्छे। उसलाई सन्की चढ्यो, राम नेपालमा जन्मेको हो भनेर तपाईँको रथयात्रा गराइदियो होइन। अनि धर्मको नाममा तपाईँको जलहरी, सुन जलहरी काण्डमा पनि त्यत्रो त्यो 100 कति किलो सुनमा तपाईँको त्यो जलहरीमा आफ्नो नाम लेखेर त्यो पवित्र ठाउँलाई पनि अपवित्र बनाउने काम गर्यो। जहाँ जहाँ धार्मिक स्थलहरू छन्, आस्थाहरू छन्, त्यहाँ प्रहार गरेर यो अर्को देशद्रोह र राष्ट्रघातको एउटा प्रादुर्भाव गर्दैछन् केपी ओलीले। हेर्नुहोस् है, अब महादेवको जन्म नै तपाईँको हलेसीमा भएको, खोटाङमा भएको, अब त्यो एरियामा चाहिँ चामलिङ जातको अब राई लिम्बूहरू बस्ने होला, जनजाति बस्ने होला।
बस्ती।
अब चर्चित अभियन्ता अभिषेक जोशीले पनि यो विषयमा एउटा व्यङ्ग्यात्मक भिडियो हालेको मैले देखेको थिएँ। कस्तो लज्जास्पद छ देशको बालबाला प्रधानमन्त्रीले यो लेभलको महादेवलाई चामलिङ, यो ब्रह्माण्डमा 1 अरब 95 करोड पहिले सृष्टि भयो इतिहासमा, यो कालखण्डमा कसैले पत्ता लगाउन नसकेको जात महादेवको जात पत्ता लगाए केपी ओलीले। अब यिनीभन्दा जान्ने कोही होला नि पृथ्वी? बनाइरह प्रधानमन्त्री, सुनिरह यस्ता धर्ममाथिको प्रहार, सुनिरह देशद्रोह, सुनिरह राष्ट्रघात, सुनिरह तपाईँको उखाटुका। अनि सिधा सादा तपाईँ हेर्नुहोस् न, देशलाई टुक्र्याउनु पर्छ, मधेसलाई बिहारमा गाभ्नुपर्छ, जय मधेस, जय जय बिहार, जय भारत भन्ने नेतालाई
जय बिहार भन्दै खुलेआम अभिव्यक्ति दिँदै हिँड्दा पनि सरकार चुपचाप गुमगाम छ।
उसको माखो मार्न सकिरहेको छैन, उसलाई छुन सकिरहेको छैन, उसलाई हेर्न पनि सकिरहेको छैन, उल्टै उनीहरू नै प्रहार गरिरहेछन् होइन। प्रहरी मुखदर्शक छ, तर यहाँ प्रधानमन्त्री के गर्दैछन्? महादेवको कुन जातको हुन् महादेव भन्दै हिँडिरहेछन्। एउटा फटाइको पनि एउटा हद हुन्छ नि।
अब सम्माननीय प्रधानमन्त्री जस्तो पदमा, गरिमामय पदमा रहिरहँदाखेरि एउटा भगवानप्रतिको आस्थाप्रतिको धर्मप्रतिको प्रहार गर्ने, त्यहाँमाथि पनि अब देश बनाउनु कता छ कता छ, त्यसका जात के हो,
है तेरिका, तपाईँले त्यो दिवाकर भन्ने एकजना पत्रकार भाइले प्रश्न सोद्धाखेरि हिन्दू धर्म नै होइन भनेर केपी ओलीले भने होइनन्, भने हुन् कि होइनन्?
हिन्दू के हो र जस्तो।
होइन, हिन्दू धर्म नै होइन भनेछन् त। अनि हिन्दूको सबैभन्दा ठुलो भगवानको रूपमा महादेवलाई हेरिन्छ, महादेवलाई आज चामलिङ बनाइदिएछन्। के छ त पुष्टि गर्ने आधार छ त यिनीसँग? यो बेतुका कुरा गरेर प्रधानमन्त्री देशको विकास गर्ने हो यार, कोल्टे फेर्ने हो, उद्योग कल कारखाना खोल्ने हो, किसानलाई सहुलियत दिने हो, कृषिमा, स्वास्थ्यमा, तपाईँको शिक्षामा कायापलट गर्ने हो, बेरोजगारलाई रोजगारी दिने योजनाहरू लिएर आउने हो। यस्ता खालको उत्पट्याङ कुरा गर्दै हिँड्ने हो त। अनि विद्रोह हुन्छ हुँदैन? अनि यिनलाई विस्थापित गर्ने आन्दोलन चल्छ कि चल्दैन? अनि यिनलाई नै भोलि आउने सत्ताले जेल हाल्छ हाल्दैन भविष्यमा? यो सानो अपराध गरे आउने यिनले। सुनको जल ऋतु पशुपतिनाथ राजाहरूले सम्म आफ्नो नाम नहालेको ठाउँमा उनले आफ्नो नाम विद्यादेवी भण्डारीको नाम हालेका थिए। कति ठुलो विवादहरू आएको थियो। जहाँ विवाद त्यहाँ केपी ओली, जहाँ राष्ट्रघात त्यहाँ केपी ओली, जहाँ देशद्रोह त्यहाँ केपी ओली, जहाँ भ्रष्टाचार त्यहाँ केपी ओली, जहाँ हत्या हिंसा त्यहाँ केपी ओली, जहाँ अपराध त्यहाँ केपी ओली। होइन भन्ने पुष्टि गर्न सक्नुहुन्छ?
तर यति साह्रो व्यथिति बेसङ्गति भइरहँदा पनि, प्रधानमन्त्री विरुद्ध यति धेरै नाराबाजी भइरहँदा पनि अझै पनि नैतिकता किन नरहेको होला मनोजजी यिनीहरूमाथि?
होइन त्यो त तपाईँले नै प्रश्न सोधिदिनु भयो, मैले अब के उत्तर दिने? नैतिकता भएकोलाई नेपाली जनताले जिताएर पठाएका छन् र? छन्, छन्। जितेको छ त, बालेनले जितेको थियो, हेर्नु त दुःख दिएको। हर्क साम्बाङ राई अहोरात्र खटिरहेका हुन्छन्, हेर्नु त उसलाई दुःख दिएको, काम गर्न नदिएको। देश र जनताको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई हेर्नुहोस् त भित्र थुनेको। स्वतन्त्र पत्रकारिता मार्फत खबरदारी गर्ने हामीलाई हेर्नुहोस् त कहाँसम्म कुन हदसम्म गरिएको थियो। देश टुक्राउनुपर्छ, यो मधेस अलग भएरै छोड्छ भनेर अभिव्यक्ति दिने खुलेआम हेरिरहेको छ। कहाँ गयो त यिनको राष्ट्रवाद? उसलाई कारवाही गर्न सकेन भने त यो केपी ओलीले बोल्न लागेको भनेर हामीले बुझ्नु पऱ्यो नि, किनभने सरकार प्रमुख त उनी हुन् नि।
एउटा होइन, एक हिसाबले भन्ने हो भने नि अस्तिको राजाको अभिव्यक्तिमा अब नेपाल नेपालीका लागि प्रार्थना गर्ने बेला हो भन्नुभयो। एउटा शब्दमा चाहिँ नेपाली भएर मात्रै हुनु हुँदैन, नेपालीपन हुनु पर्यो भन्नुभयो। एकातर्फ देशलाई नै टुक्रा बनाउँछु भन्दै हिँडिरहेका छन् भने एकातर्फ फेरि चिन्ताजनक व्यक्त गरिरहेका छन् राजाले। भनेपछि यिनी दुईटाको अन्तर चाहिँ के कस्तो देख्नुहुन्छ?
होइन तपाईँको त्यसैले त राजा र नेतामा भिन्नता छ त। के भनेको छन् भने म तपाईँलाई यहाँ देखाएँ एकैछिन है, सरी है। नेपालमा जन्मेर मात्रै हुँदैन, नेपालमा के गर्छु भन्ने खालको अठोट यस्तै के भन्नु,
नेपाली भएर जन्मेर मात्र हुँदैन, नेपालीपन हुनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ।
नेपालमा जन्मेर मात्र नेपाली भइँदैन, हामीभित्र नेपाल हुनुपर्छ। श्रीपाँच ज्ञानेन्द्र यिनीहरू पूर्व राजा भन्छन् होइन, तानाशाह राजा भन्छन्, तर राजालाई देश र जनताको पक्षमा यति धेरै माया छ, उनले कुनै धर्ममाथि प्रहार गर्दैनन्। हिन्दूको रक्षक हुन्, वैदिक सनातन हिन्दू अधिराज्यका हिन्दू सम्राट हुन्, तर बाँकी अन्य कुनै धर्ममाथि यिनको प्रहार हुँदैन। राजाको केपी ओलीको प्रहार ताराम तार एकपछि अर्को हिन्दूमाथि। यिनीहरू मुस्लिमको पर्वमा जान्छन्, मुस्लिमको टोपी लगाउँछन्। यिनीहरू थारूको त पर्वमा जान्छन्, थारूको ड्रेस लगाउँछन्।
यिनीहरू मधेसीको पर्वमा मधेसीको ड्रेस लाउँछन्, यिनीहरू इसाईको तपाईँको होली वाइन खान जान्छन्, त्यहाँ इसाईको गुणगान गाउँछन्। बहुरूपिया नेतालाई बहुरूपिया बहुरूप भने नि यिनीहरूको कुनै रूप छैन, यिनीहरूको एउटै रूप छ, देश लुट्ने, जनता लुट्ने, खुन पसिना रगत चुस्ने। नेपाली जनताले विश्वास गरे, तर यो देशको धरोहर, राष्ट्रिय एकताको प्रतीक, सम्पूर्ण नेपालीको साझा राजालाई फाल्दाखेरि कोही जनता उठिँदैनन्। अनि भोग अब तिम्रा सर्वश्रेष्ठ भगवान देवाधिदेव महादेवलाई सम्म तपाईँको चामलिङ भनेर मजाक उडाइरहेको छ।
त्यसैमा ताली ठोकिरहेका छन् फेरि जनताले अझै।
यो देशमा असली कानुन थियो भने नि झुन्ड्याइन्छ यस्तालाई, मजाक हुन्छ, धर्ममाथि मजाक हुन्छ, पाइन्छ, मिल्छ त्यो गर्न। अनि उसकै पछि त तपाईँको यो एउटा किता यसरी लर्को लाएर लाएछ कि उसले हगे पनि बास्ना आउँछ, उसले पादे पनि बास्ना आउँछ यिनीहरूलाई। के गर्ने, त्यो देशको विडम्बना हो नि। राजा देश र जनताको लागि बोलेको बोले हुनुहुन्छ, हिँडेको हिँडे हुनुहुन्छ। नेता के गर्छन् भने, देशको प्रधानमन्त्री के गर्छन् भने, प्रधानमन्त्रीले गर्ने काम के हो त, कर्तव्य के हो त, अधिकार के हो त, मर्यादा के हो त, उत्तरदायित्व के हो त, त्यो सबै बिर्सेर अब महादेवलाई चामलिङ भन्दै तपाईँको
तर अहिले पछिल्लो समय नि धर्ममाथिको प्रहार देखिरहँदा, युवामाथिको प्रहार देखि अब गणतन्त्र भनेको शीर्षस्थ नेतालाई मात्रै आयो कि भन्ने पनि छ। तपाईँलाई के लाग्छ?
होइन, नेता र यिनको भिजिलान्ते कार्यकर्ताहरूलाई आयो, ल्याए यिनीहरूले, थोरै आएको हो गणतन्त्र, आफै आएको। यिनीहरूले यसको लागि वकालत गरे र कुन प्रभुलाई खुसी पार्नु त्यो खुसी पार्ने काम गरे, ल्याए। अनि खोइ त तपाईँको जनतालाई आएको। तपाईँ आफै भन्नुहोस् त, जनताको राष्ट्रपति छन् यो देशमा? उनी त एमाले वा काङ्ग्रेस होइन, यसको पनि एउटा तपाईँको यो एउटा खेमाको मात्रै राष्ट्रपति भइदिएको छ। राष्ट्रपति बनाउनलाई 3 करोड नेपाली जनताले भोट हालेन नि त। अनि जनताको छोरा राष्ट्रपति भयो, कहाँ जनताको छोरा राष्ट्रपति हो? नेपाली काङ्ग्रेसको भ्रष्ट नेता चाहिँ नेपालको राष्ट्रपति भयो। उसको शाखा सन्तान एकचोटि हेर्नु न, नेपालको राजनीतिबाट फाइदा लिएर के के ब्रह्मलुटहरू गराएको होला। ती जनताको छोरा हुन् त तिनीहरू? राष्ट्रघाती देशद्रोही दलालहरूको छोराहरू हुन्, आफै दलालहरू हुन्। कसरी जनताको छोराहरू भयो त?
तर दीर्घकालीन विकास, समृद्धि, सुशासन दिन्छौँ भन्दै यिनीहरू यत्रो ठुला दलहरू मिलेको गठबन्धन यत्तिकै खेर जाने भयो त?
होइन, कसरी खेर गयो भने कालो गयो गोरो आउँछ यिनीहरूको, गोरो गयो फेरि कालो आउँछ। देश र जनताको दुर्गति चाहिँ उही रहिरहन्छ, किनकि यो गणतन्त्रको जग छ नि, जग नै डुङ डुङ्ती गनाएको छ। यहाँ जो गनायो त्यो यो गणतन्त्रमा उदायो, जो इमान्दार भयो त्यो जेल गयो कि कुलमान घिसिङ जस्तो कारबाहीको दायरामा पर्यो, कि बालेन शाह जस्तो यिनीहरूको प्रतिशोधको सामना गर्न बाध्य भयो, कि दुर्गा प्रसाई जस्तो अर्को जेलमा गयो देशमा।
भनेपछि अपराधीले राम्रो मान्छेलाई टिक्न दिएन, युवाहरूलाई टिक्न दिएन भनिरहँदाखेरि त्यसो भएदेखि स्वच्छ व्यक्ति आएर यिनीहरूलाई कारवाही चाहिँ कहिले गर्ने त, कसले गर्ने त मनोजजी?
होइन, अब निर्वाचन प्रक्रियाबाट जानलाई जनताले मत हाल्नु पर्यो, जनताले मत यिनीहरूलाई नै हाल्छन्।
हामी समस्या मात्रै सुन्नु न, हामी सधैँ समस्याको कुरा गर्छौँ।
मासु रक्सी साम दाम दण्डभेद पार्टी र त्यो पार्टीका झोले झाम्टे नेता कार्यकर्ता सबै उनीहरूको छन्। के गर्नुहुन्छ तपाईँ? कसरी फेरि यो देशको कोल्टे? निर्वाचनबाट त म सम्भवै देखिरहेको छैन।
होइन, समस्या अनेक छ क्या, समाधान के भन्ने प्रश्न उठ्छ नि त फेरि।
समाधान भनेकै विकल्प हो। यो व्यवस्था परिवर्तनको लागि सडक आन्दोलन हो।
तर सडक आन्दोलन फेरि सबै स्वार्थ केन्द्रित मात्रै देखियो अहिले त।
सडक आन्दोलनको त एउटै स्वार्थ छ नि, त्यो भनेको व्यवस्था परिवर्तन। यी पुराना नेता र पुराना पार्टी पूर्ण रूपले विस्थापित र बिल्कुलै नयाँ देशभक्त अनुहारहरूको तपाईँको उदय।
तर अहिलेको परिवेशमा नेपालका युवाहरूमा हेर्ने हो भने नि, राज संस्था पुनर्स्थापनाको मुद्दा बोकेर हिँडेका युवाहरूमा पनि कस्तो छ भने एकजना अगाडि बढ्यो भने भोलिका दिनमा राज संस्था पुनर्स्थापना भएन अर्कोले मेरो भाग खान्छ कि भन्ने छ क्या अझै पनि। त्यो परिवेशले त परिवर्तन कसरी हुन्छ त फेरि?
होइन, त्यो यस्तो हुन्छ, त्यो स्वार्थी राजनीतिमा त्यो खालको खेल हुनु स्वाभाविक हो।
होइन? तर नेपाली जनताले अब बुझ्नु जरुरी के छ भने उसको हिस्ट्री बुझ्नु पर्यो, उसले जीवनमा कहाँ कहाँ के के राम्रो गरेछ, के के नराम्रो गरेछ बुझ्नु पर्यो। थाहै छ कि छैन, पढे लेखेको छ कि छैन, योग्य छ कि छैन, देशभक्त छ कि छैन, भोलि देशले यसले देशलाई र जनतालाई धोका त दिने होइन भनेर जनता पहिले नै सचेत हुनुपर्छ। कम्तीमा मनोजको सवालमा त्यसरी सचेत भइदिनु होला। नेपालको राजनीतिमा हामी पनि केही गर्छौँ भनेर आइरहेको छौँ नि त। हाम्रो सवालमा चाहिँ तपाईँहरूले खबरदारी चाहिँ गरिदिनु होला है। आज भोट हालेर जिताएर अर्को 5 वर्ष चुप लाएर नबस्नु होला। म आग्रह गर्छु नेपाली जनतालाई, हरेक दिन हरेक घन्टा कहाँ कहाँ त्रुटि भयो हरेक त्रुटिमा खबरदारी गर्नु पर्यो, त्यस्तै परे कारवाही गर्नु पर्यो। शङ्का लागेमा चुनावमा पनि जिताउनु नै भएन। त्यो मेरो जन्मदेखिको अहिलेसम्मको मेरो क्रियाकलापले मेरो परिचय दिएको हुन्छ। हरेक नेताको त्यो परिचय हेर्नु पर्यो, चाहे अहिलेको उदाउँदो नेताहरू हुन् चाहे पुराना नेताहरू हुन्, गर्ने त नेपाली जनताले हो नि। त्यो सचेतता हुनुपर्छ।
तर राजसंस्था पुनर्स्थापनाको मुद्दा एक हिसाबले सेलाइरहेको अवस्थामा हिजोबाट राजाको जन्मदिन पछाडि एक किसिमको माहौल क्रिएट भएको छ। जस्तो कि अब अहिलेका पछिल्लो समयका नेता, मन्त्री, प्रधानमन्त्रीहरू पुगेको ठाउँमा ढुङ्गा मुढा प्रहार भइरहेछ भने अहिले राजा पुग्दा एक किसिमले फुलका गुच्छाहरू प्रहार भइरहेका छन्।
राजाको जन्मसम्म त तपाईँको स्वतःस्फूर्त रूपले जनताहरू दसौँ हजार जनता थियो होला। म यसपालिको जनताको उपस्थितिसँग म चाहिँ खुसी छैन, तर जो स्वतःस्फूर्त रूपले मेची महाकालीबाट देशको हरेक कुना काप्चाबाट राजाको जन्मोत्सवमा फुलमाला गुच्छासहित लिएर आएर तपाईँको मुस्लिमदेखि लिएर दलित वर्गदेखि लिएर त्यहाँ तपाईँको इसाईदेखि लिएर बेल्जियमदेखि एउटा पात्र आउनुभएको थियो। मैले फेसबुकमा लाइभमा उनको इन्टरभ्यू लिएको छु। म त्यो देशबाट आएँ जहाँ राजाको महत्त्व बुझेँ दाइ, तपाईँलाई म चिन्छु, म तपाईँलाई फलो गर्छु भन्दै एउटा भाइ बेल्जियमदेखि आउनुभएको थियो। राजाकै जन्मोत्सवलाई पारेर बेल्जियमदेखि आएका थिए भाइ। त यो देश निर्माणमा उनको पुर्खाको ठुलो योगदान छ क्या विकासजी। हामीले त्यसै यो संस्थाको वकालत गरेका छैनौँ नि। यो पुर्खाले कति पुस्ता तपाईँको राम्रोसँग खान पनि पाएको छैन, राम्रोसँग सुत्न पनि पाएको छैन। राजा ज्ञानेन्द्रको पुस्ताले, पुर्खाले यो राष्ट्र निर्माण गर्दाखेरि कति वर्षसम्म न राम्रोसँग खान पाएको छ, न राम्रोसँग सुत्न पाएको छ, अङ्गभङ्ग भएका छन्, रगतको खोलो बगाउनु परेको छ, आफ्ना भाइ भारदाजहरू गुमाउनु परेको छ, वा युद्धमा अरूलाई पराजित गर्नलाई तपाईँको सबै खालको रणनीति गरेर आउनु परेको छ। राजतन्त्रात्मक इतिहासमा आधाभन्दा बढी त यिनीहरूले युद्ध लडेर नेपाल बचाएका छन्। यिनीहरूले को नेतृत्वमा, राजाहरूको नेतृत्वमा हामीले अङ्ग्रेजहरू पराजित गरेका छौँ। अहिले यिनीहरू त एउटा जब मधेसको एउटा नेताले देश टुक्राउँछु भन्दा उसलाई समात्न पनि सकिरहेको छैन।
यही त छ मनोजजी, जस्तो कि देश टुक्राउँछु भन्ने मान्छेलाई तारिफ गर्दैछन्, अब देशको चिन्ता गर्ने राजालाई जेल हाल्छु भन्दैछन् क्या अहिले।
सुन्नुहोस् न, म बोल्दैछु त। त्यो त अब दिवा सपना हो यिनीहरूको, त्यो कोसिस गरौँ न एकचोटि। एउटा मनोज सापकोटा राजभक्त मनोज सापकोटालाई त जेल हाल्न सकेनन्, राजालाई जेल हाल्ने यिनीहरूले कहाँ टेकेर जेल हाल्ने? त्रुटि के छ त? होइन, यो देवभूमि तपोभूमि हो विकासजी, यिनीहरूको मरण यस्तो भयानक हुन्छ नि।
तर राष्ट्रिय सभामा पनि हिजो राष्ट्रिय सभामा राजालाई जन्मदिनको शुभकामना दिइरहँदाखेरि श्री 5 भन्ने छैनन्, यो हटाउनु पर्यो भन्ने जस्ता अभिव्यक्ति आएका थिए।
होइन त, तर सभामुखले त उनलाई राम्रो जवाफ दिए नि त। संविधानमा छैन नि, मौखिक रूपमा त भन्न पाउँछ नि। आज सदनमा तपाईँको श्री 5को जन्मोत्सवको कुराहरू उठ्यो, खोइ त प्रधानमन्त्रीको कुराहरू उठ्दैनन्, राष्ट्रपतिका कुराहरू उठ्दैनन्। तपाईँहरू पनि उठाइदिनुहोस् न तपाईँहरूका नेताहरूको जन्मदिनको कुरा। यहाँ त जनताले आस्था गरे, जनताले पत्याएका पात्र सदनमा पुगे, सदनमा ती पात्रले कुरा कोट्याए, तपाईँहरू पनि कोट्याइदिनुहोस्। नेपालमा मात्रै एउटा राजाको जन्मदिनको उइस गरेको, विदेशीहरूले उइस गरेको भिडियोहरू छ्यापछ्याप्दै छन् होइन? King Gyanendra happy birthday to you जन्मदिनको कुरा गर्दै गर्दाखेरि क्या राजाको जन्मसम्म हजारौँ दसौँ हजार जनता स्वतःस्फूर्त रूपले उपस्थित भएका छन्। नेताहरूको जन्मसम्म व्हिप जारी गर्दाखेरि 10-20 जना मान्छे जम्मा हुनलाई गाह्रो छ। अनि यिनीहरू भन्छ राजावादीहरू छैनन्, राजा आउन सक्दैनन्।
कसले रोक्दो रहेछ हेरौँ न। हामी त जनताको आवाज लिएर अगाडि बढेको मान्छेहरू,
तर एक किसिमको राज संस्था
जनताको मन मुटुमा त राजा आइसकेका छन्। बस राज्य सत्ताले तपाईँ हेर्नु न, हिजै पनि चोक चोकमा प्रहरी खटाएर तपाईँको दुई दुईजनाभन्दा बढी मान्छे जानै नदिने गरी तपाईँको प्रहरी परिचालन गरेको छ। हाम्रो साथीहरूलाई प्रहरीका तपाईँको उपत्यका इन्चार्जहरू किलो 1 किलो 2हरू भन्नेले फोन गरेर र्याली ननिकाल्नुहोस् है भनेको छ। स्वतःस्फूर्त रूपले राष्ट्रिय झन्डा बोकी र्यालीसहित निर्मल निवास जाने टिमलाई तपाईँको चोक चोकबाट रोकिएको छ। कति त्रास छ, कति डर छ यिनीहरूलाई।
अहिले त अब नेपाली झन्डा बोकेर अथवा गणतन्त्रको विरोध गर्न नपाइने पनि भनेका छन्।
त्यसो भए यो गणतन्त्र कहाँ रह्यो त? यिनीहरूले घोषणा गरिदिनु पर्यो यो गणतन्त्र होइन, यो तानाशाह तन्त्र हो, यो ओली तन्त्र हो, होइन, यहाँ चाहिँ बोल्न मनाइ छ भनेर टेप टाँसेर बसिदिनु थुनिदिनु पर्यो हाम्रो मुख। नभए गफ चाहिँ लोकतन्त्रको दिने अनि रवैया चाहिँ तपाईँको तानाशाह तन्त्रको जस्तो गर्ने, दुःख दिने, थुन्ने, कारवाही गर्ने, जनतालाई कारवाही गर्ने, अनि देश टुक्राउँछु भन्नेलाई तपाईँ छोडिदिने फेरिमै केही नगर्ने।
अब अहिलेको यो विकराल अवस्था छँदैछ मनोजजी, जसरी अहिले पछिल्लो समय एमाले फुटको सङ्घारमा पुग्दै हो कि भन्ने पनि जनमानसको गुनासो छ। जसरी विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बालेनसँग 1.5 घन्टाको कुराकानीपछि अब चाहिँ अलिकति फरक धारमा जाँदै हो कि एमाले भन्ने छ, तपाईँलाई के लाग्छ?
होइन, अब एमाले रहन्जेल विद्यादेवी त्यहाँ जाउन् कि अहिले केपी ओली हुन् वा हिजो माधव नेपाल किन नहुन्, जबसम्म एमाले भन्ने पार्टी यो देशमा छ, यो देशले कहिले पनि एउटा चैनको सास फेर्न पाउँदैन देश र जनताले। यो त एमाले, यो त एनजिओ आइएनजिओहरूको पार्टी हो नि त। विद्यादेवी भण्डारीले अलिकति असल काम गरेको छैन, यिनी ठिक होले, तर यिनले पनि त भोलि त्यहाँ अध्यक्ष भएर गएन भने यही महेश बस्ने, त्यही महेश बर्तौला, यही तपाईँको सूर्य थापाहरूकै नेत्री हुनुपर्ने होला नि त। अनि आफ्नो वरपर सबै अपराधीहरूको झुन्ड बोकेर यिनले कसरी राम्रो काम गर्न सक्छन् त? केपी ओलीलाई हेर्नुहोस्,
तर एक किसिमले भन्ने हो भने त एमालेकै नेत्री भनिरहँदा पनि एक किसिमले बालेनको पक्षमा त खम्बा बनेर उभिएको अवस्था देखियो नि त होइन?
जस्तै बालेनकै कुरा म आउँदैछु, मलाई तपाईँले बोल्नै दिनु भएन। सुन्नुहोस् न, प्रश्नमाथि प्रश्न नतेर सुन्नुहोस् न, म यहाँ जाँदैछु तपाईँलाई। यो एमालेको त्यो बालेन को सोसियल मिडियामा सबैभन्दा पपुलर पात्र हो। आज पनि उनले एउटा लाइक, एउटा पोस्ट हान्यो भने त 4 लाख 5 लाख सरी लाइक आएको हुन्छ। अनि विद्यादेवी भण्डारी भेटेर के चाहिँ कुरा गरे होला त? किन सार्वजनिक गर्नु पऱ्यो कि एमाले प्रवेश गर्नुहोस्, हामी मिलेर अगाडि सरकार चलाउँ भन्नुभयो होला। म एमाले छोड्छु, तपाईँहरू म मिलेर छुट्टै पार्टी खोल्नु त पक्कै भन्नु भएन होला। यो औचित्यहीन कुराहरू हुन्। एमाले जसरी पनि फेरि आउने चुनावमा जितेर फेरि अपराधलाई तपाईँको प्राथमिकता दिने हो जस्तो लाग्छ मलाई। म यसलाई खासै महत्त्व दिन्न।
भनेपछि बालेन पनि एक हिसाबले भन्ने हो भने बिकाउ भयो त।
सुन्नुहोस् न, जनताको छोराछोरी राष्ट्रपति हुन्छ भनेर भने विद्या देवी भण्डारी कसरी जनताको छोरी होली त? पद जान पाएको छैन एमालेको सदस्यले। देशको राष्ट्रपति राष्ट्रप्रमुख भइसकेको मान्छे एउटा पार्टीको अध्यक्ष हुनलाई दाउपेच गर्दैछन् त। त्यो भइसकेपछि भोलि प्रधानमन्त्री हुने दाउपेच गर्ने होलान्। अनि बालेनले यो कुरो बुझेको छैन होला त। बालेनसँग भेटौँ भन्नुभयो, बालेनले गएर भेटे होलान्, तर यो मिटिङको कम्तीमा मनोज सापकोटालाई कुनै ठुलो औचित्य म देख्दिनँ। म यसलाई खासै महत्त्व पनि दिन्न।
भनेपछि कुनै अर्थ छैन यसको।
हामी आफै देश हाँक्छौँ भनेर हिँडिरहेको छौँ। अब त्यो रिटायर भइसकेको अब के अरे के नाउँ हाम्रो पूर्व राष्ट्रपति कहाँ कहाँ कुद्नुभयो, के के गर्नुभयो, म त्यसलाई महत्त्व दिन्न, किनभने उहाँहरू महत्त्वको लायक अब हुनुहुन्न।
विद्यादेवी भण्डारीजी होइन, राष्ट्रपति कार्यकालमा पनि उहाँले राम्रा गतिविधि गरेका धेरै राम्रा कामहरू पनि थिए देख्ने हिसाबले पनि।
अनि नराम्रो पनि गरेको देखियो नि त। राष्ट्रपतिले शपथ ग्रहण गराउँदै गर्दाखेरि त्यो पर्दैन भनेर प्रधानमन्त्री केपी ओलीले शपथ गरिरहेको भन्दाखेरि हे हे पनि त भन्नुभयो नि। त्यो चाहिँ राष्ट्रपति पदको धजिया उडाउनु भएको हो नि त तत्कालीन अवस्थामा। तत्काल कारवाही गरेर उसलाई प्रधानमन्त्री हुन अयोग्य पात्र भनेर घोषणा गर्न सक्नु पर्थ्यो कि होइन? कि मैले गल्ती भने? आफ्नो पार्टीको सामान्य एउटा नेता, आफूभन्दा तल्लो स्तरको नेता राष्ट्रपति भएपछि प्रधानमन्त्रीले यसरी हेप्छ भने ज्वलन्त उदाहरण दिएको होइन र त्यो, कि होइन?
शपथ ग्रहणको कुराहरू सुनाउँदैछु, त्यो सुन्नु भएको छैन भने तपाईँहरू एकचोटि सुन्नु होला। त्यो पर्दैन भन्दा हो र हे हे भनेको त्यही हो नि त। त्यसकारण नेपालको राष्ट्रपतिको औचित्य छैन, महत्त्व छैन, भ्यालु छैन। यी दलबाट गएका हुन्छन्। अब शेरबहादुर देउवाले तपाईँको अहिलेको राष्ट्रपतिलाई के गर्लान् त? आफूभन्दा 17चोटि हारेका, आफूभन्दा राजनीतिक रूपमा तपाईँको पछिका नेतालाई गर्लान् त? रामवरण यादवलाई गिर्जाले कहिले गर्ने त? आफ्नो घरको एउटा कार्यकर्ता थिए नि त उनी। त्यसकारण एउटा पार्टीको कार्यकर्ता जनताको छोरा हुन सक्दैनन्। राष्ट्रपतिलाई नेपालको सबैको साझाको रूपमा यिनीहरूले नियुक्ति गरेनन्। राष्ट्रपति, न्यायाधीश, प्रधान न्यायाधीश, प्रहरी महानिरीक्षक, आर्मी चिफसम्म अहिले मैले पुगिनँ, सशस्त्र महानिरीक्षक, मुख्य सचिव, गभर्नर, राजदूत, जब राजनीतिक नियुक्ति हुन्छ नि त्यहाँ जनताको छोराको प्रतिनिधित्व हुँदैन, त्यहाँ कार्यकर्ता भर्तै केन्द्र हुन्छ त्यो। त्यसकारण यो सिस्टम खराब छ। यो सिस्टम नै अहिलेको व्यथिति विसङ्गतिको कारक हो। त्यसैले यो सिस्टम, यो व्यवस्था नफालेसम्म तपाईँ काङ्ग्रेस हुनुहोस्, तपाईँ एमाले हुनुहोस्, तपाईँ राजसभा हुनुहोस्, तपाईँ माओवादी हुनुहोस्, तपाईँले गर्न केही सक्नुहुन्न। लुट्नै पर्छ, लुट्नु भएन भने जेल पर्नुहुन्छ।
अब एक किसिमको नेतृत्व वर्गहरूले नेतृत्व लिए, सडक आन्दोलनको सङ्घर्ष गरे, त्यत्तिकै समाप्त भयो। अबको स्वरूप चाहिँ के हुन्छ त त्यसो भए भनिदिनुहोस् न त। राष्ट्र शासनको स्तरमा
होइन, हामी त आन्दोलनको तयारीमा छौँ, हामी आन्दोलनै गर्छौँ, हामी अझै जनता जगाउँछौँ र यिनीहरूलाई विस्थापित गराउँछौँ।
कहिले हुन्छ विस्फोट, कहिले हुन्छ ल भनिदिनुहोस्।
होइन, अब जस्तै 80मा गऱ्यौँ असफल भयौँ, 81मा गऱ्यौँ सफल भयौँ, तर व्यवस्था फाल्न सकेनौँ।
79मा असफल, 80मा असफल, 81मा असफल, अहिले 82 पनि आधी पुग्न लागिसक्यो।
सुन्नु न, होइन, म असफल भन्दिनँ, किनकि हामीले यी भ्रष्ट नेता र पार्टीलाई हामीले लखेटेका छौँ, जनताले लखेटेका छन्। एकै दिन घोषणा भएका दुईटा आन्दोलनमा, हाम्रो आन्दोलनमा लाखौँ जनता आयो भने उनीहरूकोमा 1000 पुग्न गाह्रो भयो। यो हामीले लखेटेका हौँ, पराजित गरेका हौँ। सुन्नुहोस्, यसलाई असफल भन्न मिल्दैन। बस व्यवस्था फाल्न चाहिँ हामी चुकेका हौँ। तर अब हामी पूर्ण रूपले परिपक्व, क्षमतावान, रणनीति रूपले हामी विजय उन्मुख छौँ। छिटै नै दसैँ तिहारपछिको आन्दोलनको आँधीबेरीले गणतन्त्र उखालेर फाल्छ।
मलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
कोही पनि नयाँ पात्र होस्, पुरानो पात्र होस्, उसको जन्म कुण्डली झिकौँ। 3 करोड नेपाली जनतालाई मेरो आग्रह छ। म मेरो परिवारप्रति जिम्मेवारी छैन भने म मुलुकप्रति पक्कै पनि जिम्मेवार हुन्न। त्यसकारण मलाई कहिले पनि नजिताउनुहोस्। यही कुरा तमाम नेताहरूमा लागू गर्नुहोस्, मेरो आग्रह छ। जिम्मेवार मान्छेले देशको नागरिकता त्याग्दैनन्, जिम्मेवार मान्छेले कसैलाई धोका दिँदैनन्। म यो देशको सांसद भयो भने पनि म कम्तीमा मन्त्री, प्रधानमन्त्री वा गृहमन्त्री खानलाई केपी ओलीको पाउ पर्न चाहिँ कहिले पनि जान्न। यी लुकेका अनुहारहरू चिनौँ साथीहरू। तपाईँ आफै बन्नुहोस् जसलाई तपाईँले समर्थन गरिराख्नु भएको छ, त्योभन्दा ठुलो शक्तिशाली देशभक्त योद्धा बन्नुहोस्। मनोज सापकोटाले साथ दिन्छ। म आफै बन्ने प्रयास गर्दैछु अहिले। मैले अर्काको लागि मरेँ, तर त्यसले धोका दियो भने म त मरे बराबर भइन भने, किनकि मेरो पृष्ठभूमि त म परिवारप्रति एउटा हो र एउटा हो र दुईवटा तिनवटा चारवटा परिवारप्रति म उत्तरदायी भइनँ। यो देशको नागरिकता त्यागे अर्को देशको नागरिक बने, म त्यहाँ उत्तरदायी भइनँ। त्यसपछि आयो एउटा कम्पनी, दुईवटा कम्पनी, तिनवटा कम्पनी, कोहीप्रति उत्तरदायी भइनँ। अनि सेन्टिमेन्टको आँसु झारेर तपाईँहरूलाई बेवकुफ बनाउँदैछन् अर्का केपी ओलीहरूले। यो सावधानी अप्नाउनुहोस्। तपाईँहरू युवाहरू हुनुहुन्छ, आफै अगाडि बढ्नुहोस्। कम्तीमा वीर गोर्खाली मनोज सापकोटाले तपाईँहरूलाई सहयोग गर्नेछ कि आफै अघि बढ्नेछ। मान्छे चिनेर मात्र 7 पटक पढेर, 10औं पटक अध्ययन गरेर, आफ्नो छोरीलाई कसै के अरे ज्वाइँलाई दिएको भन्दा पनि बढी खोजनीति गरेर चुनावमा स्वस्तिक चिन्ह लाउनु होला। सकेसम्म हामीले अब गर्न लागेको आन्दोलनमा 3 करोड नेपाली जनता जुरुक उठेर साथ दिनुहोस्। हाम्रो व्यवस्थामा चाहिँ कम्तीमा राइट म्यान राइट प्लेस हुन्छ। यस्ता देशद्रोही राष्ट्रघाती दलालहरू जो भोलिको लागि देशको खतरा छन्, त्यस्तोलाई हामी राजनीतिमा उदाउन दिने छैनौँ।